नमस्कार, आज हामी साउन 4 देखि 10 सम्मको साप्ताहिक राशिफल कस्तो रहला भनेर कुराकानी गर्दैछौँ।
नमस्ते। यो हप्ता 12वटा राशिलाई ग्रह गोचरले कस्तो प्रभाव पार्दैछ त्यसबारे गहिरिएर हेरौँ है त।
हुन्छ, सुरु गरौँ मेष राशिबाट। यो हप्ता मेषलाई कस्तो छ त?
मेष राशिको लागि यो हप्ता अलि बोलीमा संयम अपनाउनु पर्ने देखिन्छ। धेरै बोल्दा खै विवादमा परिएला कि।
ए हो र? अनि सानो गल्तीले पनि मन दुख्न सक्ने?
हो, अलि संवेदनशील समय छ। आत्मसम्मानमा ठेस लाग्न सक्छ। पढाइमा पनि केही बाधा अड्चन आउन सक्छ।
तर हिम्मत गर्यो भने त पार लाग्छ होला नि।
बिल्कुल, हिम्मतले नै चुनौती हटाउने हो। मंगलबार पछि त फेरि नयाँ काम सुरु हुने वा आलोचकबाटै केही सिक्ने मौका पनि मिल्न सक्छ।
ए, त्यो त राम्रो कुरा भयो, तर सप्ताहान्तमा चाहिँ अलि होसियार हुनुपर्ने।
हो, अन्त्यतिर अनावश्यक कुरामा चासो दिँदा दुःख पाइने सम्भावना छ। मतलब संसारमा ध्यान दिनु पर्यो।
ठिक छ। अब बृष राशिको कुरा गरौँ। वृषलाई त राम्रो देखिन्छ कि?
वृष राशिका लागि लगनशीलता र आत्मविश्वासले गर्दा लक्ष्यमा पुग्न सजिलो हुने देखिन्छ। मेहनतको फल मिल्ने।
रमाइलो भेटघाट, मिठो भोजनको योग पनि छ भनिएको छ है।
हो, अनि कुनै पर्खाइमा रहेको नतिजा आयो भने उत्साह पनि बढ्नेछ।
तर केही विवादास्पद काममा अल्झिनु पर्ने सम्भावना पनि छ।
अलिअलि त्यस्तो देखिन्छ, तैपनि दिगो फाइदा हुने काम सुरु गर्न सकिन्छ। एउटा कुरा स्वास्थ्यमा, खास गरी खानपानमा चाहिँ ध्यान दिनु एकदमै जरुरी छ।
परिश्रम र सामाजिक सम्बन्धको फाइदा लिँदै जोखिम र स्वास्थ्यमा ध्यान दिनु पर्यो वृषले।
त्यही त। अब मिथुन राशितिर लागौं।
मिथुनलाई सुरुमा अलिक खर्च बढ्ने जस्तो छ नि है, आर्थिक अभाव हुन सक्ने।
हो, सुरुमा अलि दबाव पर्न सक्छ अनि कहिलेकाहीँ फाइदा नहुने कामको जिम्मेवारी पनि लिनुपर्ने हुन सक्छ।
ए, तर मंगलबारदेखि स्थिति सुध्रिन्छ कि?
सुधार आउँछ, अवसरहरू पनि आउनेछन्। रमाइलो भेटघाट, नयाँ कामको सुरुवात हुन सक्छ।
मेहनत अनुसार फल मिल्ने, तर विवादबाट चाहिँ बच्नु पर्यो।
परिश्रम खेर जाँदैन, तर सकेसम्म साना विवादमा नपर्नु नै राम्रो। आर्थिक व्यवस्थापन र सम्बन्धमा अलि ध्यान दिनुपर्ने देखिन्छ।
ल, अब कर्कट राशिको पालो। सुरुमा त अवसर र आम्दानी दुवै बढ्ने रे, व्यापारमा फाइदा।
कर्कटलाई सुरुवात एकदमै राम्रो छ, आर्थिक हिसाबले बलियो।
तर मंगलबारदेखि फेरि खर्च बढ्ने, सावधानी अपनाउनु पर्ने।
हो, खर्च बढ्न सक्छ, त्यसैले संवेदनशील काम गर्दा अलि सोचेर मात्रै गर्नु पर्ला।
टाढाका साथीभाइ नजिकिने, यात्राको सम्भावना पनि छ।
सम्बन्धहरू बलियो हुने देखिन्छ, यात्राको योग पनि छ। अनि हप्ताको अन्त्यतिर आफन्तको सहयोगले कुनै रोकिएको काम बन्न सक्छ।
भनेपछि सुरुको फाइदालाई राम्रोसँग व्यवस्थापन गर्नु पर्यो कर्कटले।
ठिक भन्नुभयो। अब सिंह राशिको कुरा गरौँ। प्रतिष्ठा बढ्ने समय।
सिंहलाई यो हप्ता मान सम्मान, पहिचान मिल्ने योग छ। लगनशीलताले गर्दा राम्रो इनाम र प्रतिष्ठा पनि।
नयाँ नोकरी वा व्यवसाय सुरु हुन सक्ने सम्भावना पनि बलियो देखिन्छ।
विशिष्ट व्यक्तिसँग मित्रता बढ्ने, आम्दानीका स्रोतहरू थपिने, कति राम्रो।
एकदमै। तर हप्ताको अन्तमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। फुजुल खर्च, बाधा, स्वास्थ्य समस्या देखिन सक्छ।
मतलब सफलतासँगै अलि होसियार पनि हुनु पर्यो।
हो नि। अब कन्या राशि। कन्यालाई पनि सिंह जस्तै हो त। सुरुमा सङ्घर्ष, पछि प्रतिष्ठा।
हो, मिल्दोजुल्दो नै देखिन्छ। आलोचना भए पनि कामले मन जित्ने, लगनशीलताले नै सफलता दिलाउने।
नयाँ काम, महत्त्वपूर्ण मित्रता, जिम्मेवारी बढ्ने योग, आम्दानी पनि बढ्ने।
त्यस्तै देखिन्छ। तर सप्ताहान्तमा सिंह राशि जस्तै कन्याले पनि खर्च, बाधा र स्वास्थ्यमा ध्यान दिनुपर्छ।
दुवैलाई मेहनत महत्त्वपूर्ण छ, तर अन्त्यमा सतर्कता पनि उत्तिकै आवश्यक।
अब तुला राशि। सुरुमा स्वास्थ्यले साथ नदिने, पढाइमा बाधा, विवाद, अलिक गाह्रो सुरुवाती।
तुलालाई हप्ताको सुरुवात अलि चुनौतीपूर्ण हुन सक्छ। स्वास्थ्य समस्या, पढाइमा मन नलाग्ने, कसैसँग मतभेद।
तर बुद्धिले समस्या समाधान हुन्छ।
विवेक प्रयोग गरे समाधान निस्किन्छ। बीचतिर अलिकति ईर्ष्या गर्नेहरू सक्रिय हुन सक्छन्, त्यसबाट बच्नु पर्ला।
अनि बिहिबारपछि स्थिति सुध्रिन्छ, अवसर, प्रतिष्ठा बढ्ने।
हो, बिहिबारपछि राम्रो छ, अवसरहरू आउनेछन्, सामाजिक प्रतिष्ठा बढ्नेछ, आय स्रोत पनि थपिने सम्भावना छ।
भनेपछि सुरुको चुनौतीलाई धैर्यले पार लगाउनु पर्यो तुलाले।
त्यही त। अब वृश्चिक राशि। सुरुवात त उत्साहजनक रहने रे शुभचिन्तकको साथ।
रमाइलो यात्रा, भेटघाट, भौतिक सुख मिल्ने योग पनि छ।
हो, तर धेरै मनोरञ्जनतिर लाग्दा पढाइमा चाहिँ असर पर्न सक्छ कि भन्ने छ।
अनि मंगलबारदेखि फेरि स्वास्थ्य कमजोर, काममा अवरोध।
मध्य हप्तामा अलि ध्यान दिनुपर्छ, स्वास्थ्य, काममा बाधा अनि अरूको हस्तक्षेप वा आक्षेप पनि झेल्नुपर्ने हुन सक्छ।
ए हो र, तर सप्ताहान्तमा फेरि सुधार हुन्छ।
हो, अन्त्यतिर फेरि स्थिति ठिक हुँदै जान्छ।
ल, अब धनु राशि। सुरुमा मेहनत गरे अनुसार राम्रो फल मिल्ने।
हो, धनुलाई कर्म अनुसारको फल छ, प्रतिस्पर्धामा जित, नयाँ अवसर प्राप्त हुने योग छ। रोकिएका काम बन्दा आर्थिक पक्ष पनि बलियो हुने भयो।
आर्थिक हिसाबले राम्रो छ, रमाइलो यात्रा, भेटघाटले सम्बन्ध पनि राम्रो हुन्छ।
तर सप्ताहान्तमा फेरि स्वास्थ्य वा घरेलु समस्या, सहयोगी टाढिने।
हो, अन्त्यतिर अलि व्यक्तिगत र स्वास्थ्य मामिलामा ध्यान दिनुपर्छ। कोही नजिकको मान्छे अलि टाढिए जस्तो हुन सक्छ।
भनेपछि मेहनतले सफलता त मिल्ने भयो, तर अन्त्यमा अलि सजग रहनु पर्यो।
ठिक हो। अब मकर राशि। सुरुमा होसियार नबन्दा नतिजा कमजोर हुन सक्ने रे।
अलि ध्यान पुर्याउनुपर्छ सुरुमा, पढाइमा पछि पर्ने वा सहयात्री टाढिने हुन सक्छ।
तर मंगलबारदेखि स्थितिमा सुधार आउँछ, शत्रु र रोगमाथि विजय।
हो, सुधारको संकेत छ, अलि दौडधुप बढे पनि साथ सहयोग मिल्नेछ।
अनि सप्ताहान्तमा व्यवसायबाट राम्रो आर्जन, रमाइलो भेटघाट।
अन्त्यतिर फेरि राम्रो छ, व्यवसायमा लाभ र सामाजिक जीवन रमाइलो हुने देखिन्छ।
मकरले सुरुमा धैर्य गरे पछि लाभ उठाउन सक्ने भए।
अब कुम्भ राशि। आफ्नै मान्छेसँग असम्झादारीले काम रोकिने। हो, कुम्भलाई अलि सम्बन्धमा ध्यान दिनुपर्ने देखिन्छ। साझेदारीमा विवाद वा अवसरवादीहरू सक्रिय हुन सक्छन्।
पढाइमा पनि मन नजाने।
अलि विचलित हुन सक्छ मन, तर हप्ताको अन्त्यतिर फेरि स्थिति अनुकूल बन्छ।
प्रतिस्पर्धी सम्झौतामा आउने, रोकिएका काम बन्ने, नयाँ काम सुरु हुने।
हो, अन्त्यमा प्रगति र रणनीतिक लाभको सम्भावना छ। धैर्य र कूटनीति चाहियो।
ल, अब अन्तिम राशि मीन। सुरुमा हिम्मतले अवसर दिलाउने, सहयोगीको साथ।
मीनलाई सुरुवात राम्रो छ, साहसले काम बन्छ, साथ मिल्छ।
तर मंगलबारदेखि आफ्नैबाट धोका हुन सक्ने, समय नमिल्दा अरूले फाइदा उठाउने।
हो, मध्य हप्तामा अलि चनाखो हुनुपर्छ। विश्वासघात वा गलत सूचनाबाट बच्नु पर्ला। घर जग्गा विवाद वा योजना अधुरो रहने सम्भावना पनि छ।
हल्लाले साथीभाइ टाढिने।
हल्लाको पछि लाग्नु भएन, तर सप्ताहन्तमा फेरि पढाइमा प्रगति, कामबाट नाम र दाम दुवै मिल्ने योग छ। खानपानमा चाहिँ सजग रहनु पर्यो।
भनेपछि मीनले पनि सुरुको राम्रोलाई जोगाउँदै बीचमा सावधान रहेर अन्त्यमा प्रगति गर्न सक्ने भए।
हो, त्यस्तै देखिन्छ। समग्रमा हेर्दा यो हप्ता सबै राशिहरूका लागि अवसर र चुनौतीको एउटा रोचक मिश्रण जस्तो छ नि है।
हो त नि, कतै मेहनतको फल छ, कतै सावधानी अपनाउनु पर्ने देखियो।
अवश्य, तर यी त सामान्य संकेत मात्र हुन्। व्यक्तिगत प्रयास, आफ्नो कर्म, परिस्थिति, ती कुराहरू बढी महत्त्वपूर्ण हुन्छन्। यसलाई एउटा सचेत रहने माध्यमको रूपमा लिन सकिन्छ।
हो, एकदमै। यसलाई कसरी लिने भन्ने कुरा व्यक्तिमा भर पर्छ। अब एउटा कुरा सोच्न मन लाग्यो, जब हामीलाई हप्ताका सम्भावित चुनौती वा अवसरबारे थाहा हुन्छ, चाहे त्यो ज्योतिषीय संकेत नै किन नहोस्, यसले हाम्रो तयारी र सोचाइलाई कस्तो असर गर्ला?
राम्रो प्रश्न।
के यो जानकारीलाई एउटा कठोर भविष्यवाणी जस्तो मानेर डराउने वा हौसिने भन्दा पनि खै आत्मचिन्तन गर्ने, अलिकति योजना बनाउने एउटा सहयोगी साधनको रूपमा हेर्नुपर्ने बढी उपयोगी हुन्छ कि?